यो चाहिँ मैले आफैले बनाएको, इन्जिनबाट नि चल्ने, ब्याट्रीबाट नि चल्ने हाइब्रिड कार। अब इन्जिनबाट गुराउँदाखेरि अटो चार्ज नि हुन्छ, अब घरबाट नि चार्ज गर्न मिल्छ, दुइटै अप्सन छ। यो चाहिँ बनाउँदाखेरि 7.5 लाख जति खर्च लाग्यो।
के के छ देखाइदिनुहोस् त, यो भित्र यो डिकी खोलिदिनुहोस् त। यो चाहिँ के के हो, यो कसरी बनाउनु भयो भनिदिनुहोस् त।
यो चाहिँ पेट्रोलको ट्याङ्की छ होइन, यसमा चाहिँ 14 लिटर क्यापेसिटी छ। अब खासै त पेट्रोल हाल्न पर्दैन, अब इमर्जेन्सी मात्रै हाल्न पर्छ होइन, त्यही अनुसारले अलिकति साइज कमै गरेको। यो चाहिँ मोटर भयो होइन, यो चाहिँ डिसी मोटर भयो, यो चाहिँ चेनबाटै सिस्टम है, ब्याट्रीबाट चल्ने मोटर यो, इन्जिनबाट चल्ने इन्जिन चाहिँ यो।
ब्याट्रीबाट चल्ने मोटर।
अब इन्जिनको लागि ब्याट्री यहाँ छ, अब ब्याट्रीको लागि चाहिँ लिथियम आयन ब्याट्री पछाडि छ। गाडीमा युज हुने ब्याट्री भनेको लिथियम आयन। यो चाहिँ आफैले गियर बक्स डिजाइन पारेर बनाएको। यो चाहिँ 5-6 वर्ष जति नै लाग्यो यो बनाउनको लागि।
ए भनेपछि अब यो लगाइदिनुहोस् यो डिकी। र के छ अब यो गाडीको यो पुरै देखाइदिनुहोस् न,
हुन्छ सर। अब गाडी बनाउँदाखेरि गाडी जस्तै बनाउनु।
देखाइदिनुहोस् त। पछाडिको देखाउनुहोस्। के छ अब यहाँ ड्राइभर बस्ने यो सिट हो?
हजुर, यो चाहिँ ड्राइभर बस्ने सिट हो। यो चाहिँ अब यो चाहिँ एक्सलेटर, यो त्यो इभीको एक्सलेटर भयो। ब्रेक चाहिँ गाडीकै ब्रेक हो। अब इन्जिनबाट गुराउनुहोस् या जेबाट गुराउनु, यसमा सेन्सर छ होइन। अब सेन्सर गर्दाखेरि ब्रेक कटआउट हुन्छ त्यो इभीको। यो चाहिँ एक्सलेटर भयो, यो चाहिँ क्लच भयो, यो यहाँ चाहिँ ह्यान्ड ब्रेक छ होइन, यहाँ चाहिँ सिफ्ट गर्ने। अब जसमा इन्जिनबाट गुराइरहेको छ भने इन्जिनमा सिफ्ट गर्ने, मोटरमाबाट गुराइरहेको छ मोटरमा सिफ्ट गर्ने।
ए भनेपछि अब यो सबै सामान नयाँ हो है यो?
यो चाहिँ टोटल्लै नयाँ हो। अब जसमा यो चाहिँ मोबाइलको फ्रेम किन राखेको छ भने होइन, अब जसमा यो ब्याट्री छ नि, यो ब्याट्री युज गरेको, त्यसमा अब सबै टोटली मोबाइलबाटै आउँछ क्या, त्यो नोटिफिकेसन कति चार्ज छ के छ डिस्प्लेमा नि आउँछ होइन, अनि मोबाइलबाट नि कन्ट्रोल गर्न मिल्छ। अब जसमा कसैले ब्याट्री नै चोर्यो होइन, महँगो ब्याट्री छ नि त, ब्याट्री नै चोर्यो, अब ब्याट्री चोर्यो भने मोबाइलबाट यस्तो सिस्टम छ कि त्यसलाई अफ गरिदिएपछि त्यो ब्याट्री कामै नलाग्ने खालको हुन्छ कि।
ए भनेपछि त्यो ब्याट्री काम लाग्दैन।
हस्, ब्याट्री नै काम लाग्दैन।
अनि यहाँ कतिजना छ सिट चाहिँ?
यो चाहिँ दुईवटा सिट छ होइन, एउटा ड्राइभर एउटा बस्ने।
अनि पछाडि बस्न मिल्दैन?
यो पछाडि बस्न मिल्दैन, अलिकति सिट हाल्ने नि, अनि यो गाडीको अलिकति पावर नि भएन।
सिट हाल्ने अलि पैसा भएन।
अब धेरै बाक्लो बाक्लो पत्ताहरू युज गरेको छु होइन, यसको चाहिँ हाफै गर्दा नि हुन्थ्यो, तर अब सुरु सुरुमा अलिकति गर्नै पर्छ होइन, त्यही भएर अलिकति गरेको।
भनेपछि एसी छैन गाडीमा?
एसी छैन।
अरू के के छैन भन्नुहोस् त, अब अरू गाडीमा हुनुपर्ने।
अब अरू गाडीमा एसी हुनु पर्यो होइन, अब हिटर हुनु पर्यो, त्यति मात्रै। अनि एयरब्यागहरू त अब त्यतिको त ऊ छैन नि त, अब 1 लाखको एयरब्याग नै हाल्नुपर्छ भनेर त छैन नि त। अब बिस्तारै गुराउँदा हुन्छ होइन, सेफली गुराउँदा हुन्छ।
भनेपछि अब
मेन भनेको पहिला गुर्नु पर्यो होइन, अनि पछि।
सबै बन्नलाई कति लाखमा बन्छ यो गाडी?
यो अहिले चाहिँ 7.5 लाखमा बनाएको छु होइन। अब सरकारले सहज गरिदियो भने पछि चाहिँ थोरैमा नि बन्न सक्छ। अब सबै पार्टहरूमा अलिकति थोरै हुन्छ, थोरै कम हुन्छ, धेरै चाहिँ हुँदैन।
अनि यो पछाडि देखाउनुहोस् त, आउनुहोस् त, यो जम्मै यो रङ पेन्टिङ गरे। अनि यो लेखेको के हो यो? Petrol, EV, auto, home charging के भने यो?
यो पेट्रोलबाट नि गुर्न मिल्छ होइन, अनि इभी नि छ होइन, मोटर नि छ। अब इभीबाट इन्जिनमा पेट्रोलबाट गुराउँदाखेरि अटो चार्ज हुन्छ होइन, अनि प्लस चाहिँ हो घरबाट नि चार्ज गर्न मिल्यो। 120 किलोमिटर गुर्छ घरबाट चार्ज गर्दाखेरि। अब इन्जिनबाट अब जति गुर्यो त्यति चार्ज हुन्छ।
ए भनेपछि अब यो पछाडि टायर नै छ एक्स्ट्रा।
2 घन्टा जति लाग्छ फुल चार्ज हुनको लागि यो।
ए अनि यो टायर नयाँ हो यो पनि?
हजुर, यो चाहिँ स्पेयर टायर, अब पङ्चरहरू भयो केही भयो भने होइन यो हाल्न मिल्छ।
यो पछाडि सामान पनि राख्न मिल्छ, डिक्की पनि हो।
यो चाहिँ साउन्ड बक्स भयो होइन, साउन्ड सिस्टम।
ए गीत पनि बज्छ भित्र।
यो पुरै यो सब उफर भयो होइन, यसको साउन्ड सिस्टम सबै छ होइन, गाडीमा हुने सबै सिस्टमले नै बनाएको यो। अनि यो चाहिँ लिथियम आयन ब्याट्री।
के हो त्यसले चाहिँ के काम गर्छ?
यो ब्याट्री गाडी गुर्ने ब्याट्री भनेको मेन भनेको यही हो।
ए भनेपछि अब यो गाडी गुड्ने चाहिँ अब पावर अनुसार चल्ने भयो है।
हजुर हजुर,
भनेपछि अब यो स्टेरिङहरू दायाँ बायाँ जता पछाडि ब्याक पनि हुन्छ यो गाडी?
यो रिभर्स गर्दा नि मिल्छ होइन, जसरीमा अब हजुर हुन्छ हुन्छ।
पछाडि ब्याक हुन्छ गाडी?
अब जसरीमा अब मान्छेहरूलाई थाहा छैन होइन, तर अब सर्च गर्दाखेरि थाहा हुन्छ मात्रै होइन। अब इभीहरू गाडी बाटोमा गुरिरहेको हुन्छ नि त होइन, तिनीहरूमा एउटा प्रब्लम के हुन्छ भने होइन, तर भनेको हुँदैन कम्पनीले होइन। अब सर्च गर्नुभयो त्यसो अनुसार सोच केही उ गर्नुभयो मात्रै थाहा हुन्छ। जसमा अब अगाडि मात्रै घुर्ने हुन्छ कि खासमा गाडीहरू, तर रिभर्स गर्दाखेरि केही 15 सेकेन्ड या 30 सेकेन्ड मात्रै तोकेको हुन्छ मोटर होइन। वान वे मोटर हुन्छ क्या तिनीहरूमा, जुनसुकै इभी होस् होइन, वान वे मोटर हुन्छ, केही समयको लागि मात्रै पछाडि गर्न मिल्छ। पछाडि गर्दाखेरि धेरै चार्ज खाने हुन्छ होइन, र मोटर नि डर्न सक्छ, तर कम्पनीले भनेको हुँदैन खासमा होइन। अब सर्च गरेपछि मात्रै थाहा हुन्छ। तर यसमा के छ भने होइन, इन्जिनबाट नि बटनबाट नि तपाईँले रिभर्स गर्न मिल्यो। अब धेरै नै रिभर्स परैसम्म लग्नु पर्यो भने अब ट्रान्समिसन बनाएको छु, त्योबाट नि रिभर्स गर्न मिल्यो, दिनभरि नै गुराउन मिल्छ, पछाडि रिभर्समै गुराउन मिल्छ।
दिनभरि पछाडि गर्न पनि मिल्यो,
तर अहिलेको इभी जति छ टोटली होइन, त्यतिको ऊ छैन कि सिस्टम भएको छैन। त दिनभरि गुराउनु भयो भने 100मा 100 होइन जान्छ नै, मोटर नै जान्छ।
सिस्टम छैन है। भनेपछि अब यो डिकी रह्यो, अब म्युजिक सिस्टम रह्यो होइन, अब यसमा अरू के के रह्यो भनिदिनुहोस् त।
हजुर। अब यही मेन भनेको हाइब्रिड होइन, हाइब्रिड कार पेट्रोलबाट नि चल्ने, इन्जिनबाट नि चल्ने, अटो चार्ज नि हुने, घरबाट चार्ज नि हुने होइन। अब म नेपाल मोबिलिटी क्रिएसन भनेको नेपालको नयाँ नौलो होइन, क्रिएटिभ होइन, त्यही त्यस्तै।
क्रिएटिभ छ है।
हजुर।
भनेपछि पढ्न चाहिँ धेरै पाउनु भएन छ तपाईँले।
अब 10 क्लाससम्म मात्रै पढेको।
ए अनि के छ यो अगाडिको साइडतिर ठ्याक्कै यो ढोका खोल्नुहोस् त, खुल्छ?
यो ढोका खुल्छ, अब यो ढोका नि खुल्छ होइन। अब यो पछाडि मान्छे बस्यो भने पछाडिबाट गर्न मिल्ने होइन, अब पछि पछि यो गर्दै जाने।
ए हावा चाहियो भने सिसा खोल्न मिल्यो।
हजुर हजुर
भनेपछि त एकदमै फाइदाको गाडी बनाउनु भएछ है तपाईँले।
हजुर हजुर।
यो टायर चाहिँ के को, कुन गाडीको हो?
यो चाहिँ टायर चाहिँ ट्याक्सीको मारुति 800 को छ।
अनि यो हरन हो, यो अगाडिको हरन, हरन नि बज्छ,
हजुर। हरन चाहिँ यही हो होइन।
लाइट नि बल्छ।
यो लाइटहरू, साइड इन्डिकेटर सबै ए टु जेड इमर्जेन्सी गाडीमा जे जे फिचर हुन्छ नि गुर्नको लागि, गुर्ने खालको कुनै समस्या छैन मेन भनेको।
यो चाहिँ मात्र 10 लाखमा बनेको इलेक्ट्रिक कार हो, देख्न सक्नुहुनेछ है। मात्र 10 लाखमा बनेको कार। ब्रेक पनि मजाले लाग्छ।
ब्रेक स्रेक सबै ए टु जेड राम्रो हुन्छ।
यो आवाज चाहिँ के को आएको हो?
यो चाहिँ इन्जिन त्यो भित्रको साउन्ड आउँछ गियरको होइन,
अहिले स्टार्ट भएको छ कि छैन गाडी?
गियर गाडी स्टार्ट भएको छ, छ
भएको छ? ए स्टार्ट नभइकन चलाउन मिल्दैन?
मिल्दैन।
हेर्नुहोस् त यति खतरा गाडी। ल
अब पहिला गुराउनुभन्दा पहिला चार्ज चेक गर्नुपर्छ। अब मोबाइलबाटै चार्ज गर्न चेक गर्न नि मिल्छ होइन, त्यहाँ नि मिटर छ पछाडि ब्याट्रीमा नि, यहाँबाट नि हेर्न मिल्छ। तर यसको अलिकति वायरिङ नमिलेर त्यो चाहिँ ब्लिक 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 गरिरहेको छ होइन। मेन भनेको मोबाइलबाट हेर्नै मिल्छ कति चार्ज छ, कुन ब्याट्री गएको छ भनेर सबै, कति गुड्छ सबै हेराइदिन्छ।
मोबाइलबाट नि कति चार्ज छ भने हेर्न मिल्यो। ए सबै सिस्टम छ है।
हजुर।
ए अनि के छ अब यो गाडी स्टार्ट गरेर चलाउने कि अब के अरे ब्याट्रीबाट चलाउने?
ब्याट्रीबाट नि घुर्छ, इन्जिनबाट नि घुर्छ।
पहिला अब ब्याट्रीबाटै चलाउँ है।
हुन्छ।
ल चलाउनुहोस्, ल कुदाउनुहोस् त। दर्शक महानुभावहरू, ल है, नेपालमै बनेको कार अब गुड्दैछ।